के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा हामीले यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत सल्लाह प्रदान गर्दै आइरहेका छौं। आज पनि हामी कुराकानी गर्नेछौं। विशेष गरी मतदाता परिचय पत्र बनाउने समय पनि सकिसकेको छ। परिचय पत्रसँग जोडिएको कुरा, नागरिकताको कुरा आउँछ। आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौं। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनेछ अधिवक्ता सुबिन मोल्मीज्यू। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु सुबिन मोल्मीज्यू।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
आरामै छु।
लामो समयपछि भेट भयो।
हजुर, लामो समयपछि मौका पाएँ।
नागरिकताको कुरा गर्नु पर्यो भने सुबिनजीलाई सम्झिहालिन्छ नि त।
नागरिकता बाहेक अरू कुरा गर्दा पनि हुन्छ।
अब हामीले स्थानीय निकायको निर्वाचनलाई जोडेर हेरौँ होइन। मतदाता परिचय पत्रको कुरा गरिरहँदाखेरि मतदाता परिचय पत्र बनाउनका लागि पनि नागरिकता आवश्यकता छ।
हजुर।
अब यहाँहरूको अध्ययन हेर्ने हो भनेदेखि ठुलो जनसङ्ख्यामा महिलाहरू नागरिकता विहीन छन्।
हजुर।
भनेपछि उहाँहरू चाहिँ मतदाता परिचय पत्र बनाउन नपाएको कारणले भोट दिन नपाउने हुनुभयो होइन त?
र अर्को कुरा यसमा महत्त्वपूर्ण कुरा के पनि छ भने यो ऐतिहासिक स्थानीय तहको चुनाव हो जुन 20 वर्षपछि हुन गइरहेको छ र संविधान कार्यान्वयनको एउटा पहिलो परिमाण चाहिँ हामी स्थानीय तहको चुनावलाई लिइरहेको अवस्था छ र हामीले नागरिकताको विषयमा संविधानले महिलाको अधिकार कुण्ठित गरेको भन्ने कुरा गर्छौं। तर याद गर्नुपर्ने कुरा के पनि छ भने स्थानीय तहमा चाहिँ महिलाको सहभागिता अहिलेको संविधानले चाहिँ उल्लेखनीय रूपले नै बढाएको अवस्था छ र त्यसमाथि चाहिँ अहिले संविधान मात्रै होइन, ऐनले पनि यो स्थानीय स्वायत्त शासन ऐनको जुन अहिले संशोधन भएको अवस्था छ त्यसमा पनि महिलाको सहभागिता चाहिँ बढाएको अवस्था छ। त्यो हिसाबले पनि अहिले ऐतिहासिक क्षण हो महिलाको सहभागिताको लागि र स्थानीय तहको चुनाव वा स्थानीय तहको नेतृत्वले चाहिँ पछि गएर प्रादेशिक र संघीय नेतृत्वलाई यसले ठूलो प्रभाव पार्ने भएको हुनाले त्यो जनशक्ति यसले तयार गर्ने भएको हुनाले चाहिँ यो महिलाहरूको लागि विशेष गरी यसको ठूलो महत्व रहेको छ। तर समस्या चाहिँ तपाईँले भन्नुभयो जस्तै कहाँ गएर अड्क्यो भने चाहिँ नागरिकता नै नभइसकेपछि उहाँले स्थानीय तहको चुनावमा भोट पनि हाल्न पाएनन् र त्योभन्दा महत्त्वपूर्ण चाहिँ धेरै महिलाहरू चाहिँ उम्मेदवारी पनि दिन पाएनन् र त्यो उम्मेदवारी दिन नपाएका कारणले पनि अहिलेको जुन संविधानका राम्रा प्रावधानहरू जसले महिलाको सहभागिता बढाउने खालका प्रावधानहरू आएका छन् ती प्रावधानहरूको पनि उपयोग गर्न नपाउन सक्ने अवस्था देखिएको छ।
उम्मेदवारी पनि दिन पाए एकदमै। जस्तो अघि यहाँले जोड्नुभयो होइन, संविधानले चाहिँ स्थानीय तहको चुनाव हुँदाखेरि चाहिँ महिला सहभागिता चाहिँ उल्लेखनीय हुनेछ भन्दाखेरि कति प्रतिशत महिला जति चाहिँ स्थानीय स्तरबाट आउन सक्छ?
संविधानले परिकल्पना गरेको त 40% हो र ऐनले चाहिँ लगभग 50% नै अनुमान गरेको छ। त्यसमा अझै पनि अब उम्मेदवारीमा मेयर उपमेयरमा चाहिँ एकजना महिला एकजना पुरुष हुनुपर्ने भन्ने कुराहरू पनि छन्। ती बाहेक पनि अहिले त फेरि यो जुन संरचना पुरै फरक छ। अहिले गाविसको संरचना भन्दा पनि गाउँसभा नगरसभाको संरचना छ। अहिले त स्थानीय तहको जुन स्थानीय तहमा तीनवटै किसिमका जुन राज्यका शक्तिहरू हुन्छन् त्यो शक्तिहरू निहित हुन्छन्। कानुन बनाउने, कानुनलाई कार्यान्वयन गर्ने र कानुनको व्याख्या गर्ने तीनवटै अधिकार यसमा हुन्छन् र त्यसमा महिलाले यसमा सहभागिता लिन ठूलो अवसर छ भन्नु पर्यो र यो अवसर चाहिँ अहिले नागरिकता नभएको कारणले चाहिँ गुम्ने कुरा देखिरहेको छ। किनभने हामीले जहिले पनि नागरिकतामा कुरा गर्छौँ, महिलालाई समस्या छ, आमाको नामबाट नागरिकता दिन समस्या छ भन्ने हामी कुरा गर्छौँ। तर अर्को समस्या हामी अलिकति कम कुरा गर्ने चाहिँ कस्तो छ भने महिलालाई विशेष गरी चाहिँ नेपाली महिलालाई चाहिँ आफ्नो बुवाको नामबाट नागरिकता लिने कुरा त छ अविवाहित महिलालाई, तर विवाहित महिलाले चाहिँ पतिकै नामबाट नागरिकता लिनुपर्ने एउटा प्रावधान पनि छ, जसका कारणले चाहिँ धेरै विवाहित महिलाहरूले चाहिँ नागरिकता प्राप्त गर्नबाट उहाँहरू वञ्चित भइरहेको अवस्था छ। त्यसैले यो कानुनले चाहिँ विशेष गरी महिलालाई धेरै यसले असर पार्छ। महिलाले आफ्नो सन्तानलाई नागरिकता दिने अधिकारलाई कुण्ठित गरेको छ नै, त्यो बाहेक महिलाले आफ्नै नागरिकता प्राप्त गर्नलाई पनि यो प्रावधानले चाहिँ कुण्ठित गरेको अवस्था छ।
अवश्य पनि तपाईँले भनिरहँदाखेरि एक्टिभ महिला हुनुहुन्छ होला होइन, विवाहित हुनुहुन्छ होइन, श्रीमानसँग सम्बन्ध राम्रो छैन होइन, उहाँ तर सामाजिक कार्यमा चाहिँ एकदम अग्रसर हुनुहुन्छ।
होइन। तर अब यो चुनावको कुरा गरिरहँदाखेरि श्रीमानले नागरिकता दिन नचाहेर बाबुको नामबाट नागरिकता हुन सक्दैन, विवाह गरेर गइसकेपछि पतिसँग सम्बन्ध राम्रो छैन भनेपछि उहाँ त अधिकारबाट वञ्चित हुनुभयो।
हजुर हजुर, वञ्चित हुनुभयो। र उहाँहरूले विशेष गरी नेपालमा हामीले हेर्दाखेरि कस्तो पनि देखिन्छन्, जुन एकल आमाहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ जसले आफ्नो सन्तानलाई एक्लैले हुर्काउनु भएको छ, पतिसँग वा पतिको परिवारसँग चाहिँ उहाँहरूको धेरै सम्बन्ध छैन। ती सशक्त महिलाहरू जसले आफ्नो सन्तानलाई एक्लै हुर्काइरहनु भएको छ, ती सशक्त महिलाहरूमा चाहिँ जुन एउटा चुनौती उहाँको सामना गर्दै उहाँहरूले आफ्नो जिन्दगी बाँच्दै आउनु भएको छ, त्यो चुनौतीको सामना गर्दा गर्दै उहाँलाई एउटा नेतृत्व गर्ने शक्ति पनि उहाँले प्राप्त गर्नुभएको छ। र त्यो नेतृत्व प्राप्त गर्ने शक्ति प्रदान गरेकोले नै उहाँहरूको लागि यो ठुलो अवसर, मैले अघि भन्न खोजेँ, उहाँहरूको लागि ठुलो अवसर पनि हो। तर दुर्भाग्यवश केही व्यक्ति, केही त्यस्ता महिलाहरूले चाहिँ बुवाबाट पहिले नागरिकता प्राप्त गरिसकेको अवस्था छ भने उहाँहरूलाई समस्या भएन, तर बुवाबाट प्राप्त गर्न सकेका छैनन्, नागरिकता प्राप्त गर्न सकेका छैनन् चाहिँ उहाँहरूलाई त्यो समस्या छ अहिले पनि।
अवश्य पनि त्यस्ता महिलाहरू हुनुहुन्छ, संख्यामा नै हुनुहुन्छ होइन, त्यस्ता महिला दिदीबहिनीहरू जो उम्मेदवारीको दावेदारसम्म हुन सक्ने अवस्थामा हुनुहुन्थ्यो भनेदेखि त्यो कुरा एकातिर भयो होइन, उहाँले चाहिँ उम्मेदवारी नै दिन नसक्ने अवस्था रह्यो नागरिकता नभएको कारणले गर्दा भनेदेखि अर्को चाहिँ परिचय पत्र नबन्ने कारणले गर्दाखेरि उहाँहरू चाहिँ भोटिङ राइट्सबाट अलगिनु पर्यो होइन, उहाँको अधिकार चाहिँ कुण्ठित भयो नि त।
हजुर, र यसमा अर्को थप, हजुर, कुण्ठित भएर अर्को थप कुरा के पनि छ भने केही महिलाहरू अब नगरसभामा, गाउँसभामा, पालिकामा पनि महिलाहरूको सहभागिता अवश्य नै हुन्छ यसपालि। र त्यो सब उहाँहरू जब प्रत्यक्ष रूपमा चुनावमा उठ्दाखेरि पनि उहाँहरूको महिलालाई महिलाले नै भोट गर्छन् भन्ने पनि त्यो त 100% रूपमा भन्न सकिँदैन, तर महिलाको समस्या महिलाले झन् बुझ्छन् भन्ने चाहिँ महिलाहरूलाई त्यो आभास हुन्छ। त्यसको कारणले चाहिँ केही महिला उम्मेद्वारहरू चुनावमा उठ्दाखेरि पनि सबै महिलाहरूको नागरिकता छैन वा मतदाता नामावलीमा नाम छैन वा मतदाता परिचय पत्र छैन भने उहाँहरूले भोट प्राप्त गर्ने विषयमा पनि उहाँहरूको भोट अलिक कम हुने अवस्था देखिन्छ। किनभने 50% जनसङ्ख्या त महिलाकै छ र महिला उम्मेद्वार हुँदाखेरि एउटा सफ्ट कर्नर चाहिँ, किनभने महिलाले महिलाको समस्या बुझ्छन्, पुरुष त धेरै उठे, पुरुषले त धेरै कानुन निर्माण गर्ने ठाउँमा होसे कानुन कार्यान्वयन गर्ने ठाउँमा त पुरुषहरू धेरै पुगे, अहिले पनि ती ठाउँहरूमा महिलाको सहभागिता साह्रै कम छ। महिलाको विषयमा कानुन नबनेका पनि होइनन्, तर महिलाको विषयमा वा कुनै पनि विषयमा कानुन कार्यान्वयन गर्ने जुन निकायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ एउटा पितृसत्तात्मक मानसिकता अहिले पनि रहेको देखिन्छ, जसको कारणले राम्रा कानुनहरू पनि कार्यान्वयन नभएको, हुन नसकेको अवस्था छ। अब त्यो अवस्थामा वा त्यो ठाउँमा अब त महिला पुग्ने एउटा अवसर छ, त्यो पुग्ने अवसरमा चाहिँ महिला भोटरको पनि ठुलो हात हुने भएको हुनाले अब त्यो भोटर काउन्टमा पनि महिलाहरूले भोट गर्न पाएन भने महिला उम्मेद्वारहरूको सम्भावना अलिक कम होला कि भन्ने डर पनि छ।
अवश्य पनि परिचय पत्रसित सँगसँगै जोडिएको नागरिकताको कुरा पनि भयो र अहिलेसम्म कतिले परिचय पत्र लिनु अथवा भोटर संख्या कति छ भन्ने कुरा चाहिँ अब हामी पछिल्ला कार्यक्रमहरूमा पनि छलफल गरौँला, किनभने अहिलेसम्म आइसकेको अवस्था रहेन होइन।
हजुर
त्यो पछि निर्वाचन आयोगले निकाल्छ पनि होइन, त्यसपछि थाहा हुन्छ महिलाको संख्या कति छ भनेर भन्ने कुरा।
हजुर
र अब उम्मेदवारी पनि अब फाइनल भइसकेको अवस्था छैन, मोटामोटी रूपमा चाहिँ यति हुन सक्ने र कानुनले दिएको बाटो अनुसार चाहिँ यति आउन सक्ने भनेर अघि हामीले कुरा गऱ्यौँ होइन।
हजुर
40% र 50%को कुरा गऱ्यौँ, संविधानले सुनिश्चितता गरेको 40% र ऐनले भनेको चाहिँ 50% हाराहारीमा भन्यौँ। अध्यक्ष अथवा उपाध्यक्ष भनौँ, उपाध्यक्षमा त अध्यक्षमै नआए पनि उपाध्यक्षमा त महिला त अनिवार्य रूपमा हुनुहुन्छ होइन।
हजुर,
त्यो कारणले गर्दा महिलाको संख्या चाहिँ बढ्ने अवश्य पनि देखिन्छ होइन, र पछि गएर नेतृत्वमा पुग्ने त्यही संख्या नै हुन्छ भनेर भन्ने अनुमानित पनि हो यो होइन।
अवश्य पनि देखिन्छ। हजुर हो।
र तपाईँले कुरा गरिरहँदाखेरि अब नागरिकता भनेको यस्तो हो, हरेक ठाउँमा गएर जोडिन्छ, अधिकारको पनि अधिकार हो, हामीले बारम्बार पनि भन्दै आइरहेका छौँ। कहाँ भन्दाखेरि अब अहिले निर्वाचनको कुरा गरिरहेका छौँ, नागरिकता नभएको कारणले गर्दा उहाँहरू चाहिँ अधिकारबाट वञ्चित हुने देखिएको अवस्था छ।
र यसमा अर्को थप कुरा पनि म के गर्न चाहन्छु नि, अहिले त हामी अब हाम्रो यो कार्यक्रम हामीले गर्दाखेरि केही कतिपय फोन पनि आउँछन् र फोन आउँदाखेरि चाहिँ वडाबाट वा गाविसबाट चाहिँ सिफारिस प्राप्त गर्न गाह्रो भयो, आमाको नामबाट नागरिकता प्राप्त गर्नको लागि सिफारिस प्राप्त गर्न गाह्रो भयो भन्ने कुराहरू पनि आउँछन्।
एकदमै
अहिले त ती निकायहरूको चुनाव हुँदैछ र ती निकायहरूमा महिलाको पहुँच भयो भने वा महिलाको प्रतिनिधित्व भयो भने उहाँहरूले महिलाको समस्या बुझ्नुहुनेछ।
उहाँले महिलाको समस्या बुझ्नुहुनेछ एकदमै। हामी आशा गरौँ होइन, अथवा जनताको लागि भनेर उहाँ जब उम्मेदवारी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ बाचा गर्नुहुन्छ नि, भोलि उहाँको दायित्व पनि केही न केही हुन्छ, जवाफदेही त उहाँहरू हुनुपर्छ होइन।
र हजुर
त्यो पनि त एउटा प्रक्रिया हो नि त होइन।
हजुर
म जवाफदेही हुनुपर्छ भनेर पनि उहाँले काम गर्न बाध्य हुनुहुन्छ होला, हामी त्यो पनि अनुमान गरौँ न होइन।
हजुर, त्यो पनि अनुमान गर्न सकिन्छ। र ठ्याक्कै नागरिकतासँगै कुरा गर्नु पर्दाखेरि चाहिँ वडा अध्यक्षको वा अब गाउँपालिकाको अध्यक्षको धेरै भूमिकाहरू हुन्छन्। तीमध्ये एउटा महत्त्वपूर्ण भूमिका भनेको नागरिकताको सिफारिस पनि हो र व्यक्तिगत घटना दर्ता पनि हुन्, जसमा जन्म दर्ता लगायत बसाइसराईदेखि लिएर सबै पर्छन्। र हामीले अहिले बारम्बार यो कार्यक्रममा पनि कुरा गर्ने चाहिँ जन्म दर्ताको विषयमा, नागरिकताको विषयमा चाहिँ धेरै समस्याहरू देखिएको हामीले देखेका छौँ। फोन पनि हाम्रो बारम्बार आइरहन्छ।
एकदमै।
कतिपय समस्याहरू चाहिँ सिडिओमा नपुग्दै जुन सिफारिसको समस्याहरू छन् र यसमा कानुनको कार्यान्वयन भन्दा पनि जुन निकायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत मानसिकता हाबी भएको देखिन्छ। र महिलाहरूको त्यहाँनिर प्रतिनिधित्व भयो भने अब त गाउँसभा र नगरसभाको पनि कुरा छ, त्यसको पनि त्यसमा भूमिकाहरू हुन्छन्। त्यसले महिलाको सहभागिता त्यहाँ भइसकेपछि चाहिँ त्यो सिफारिस प्राप्त गर्नको लागि विशेष गरी आमाको नामबाट नागरिकताको जुन सिफारिसहरू छन् वा विवाहित महिलाले चाहिँ आफ्नो बुवाको नामबाट, आमाको नामबाट नागरिकताको सिफारिस प्राप्त गर्ने समस्यामा चाहिँ केही समाधान हुन्छ, ती समस्याहरू अलि कम हुन्छन् भन्ने अनुमान गर्न सकिन्छ। र त्यसमाथि त्यो मात्र नभएर चाहिँ जुन आमाको थर राखेर नागरिकता लिने वा आमाको ठेगानाबाट नागरिकता लिने वा यो आमा र बाबु दुवैको नाम हुँदाखेरि बाबुको नाममा पनि बाबुको थर पनि राख्ने, आमाको थर पनि राख्ने, यस्ता विषय, यस्ता जुन व्यवहारिक विषयहरूको पनि समस्याहरूको समाधान हुन्छन् भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। त्यो कारणले पनि महिलाको चाहिँ सहभागिता साह्रै महत्त्वपूर्ण छ। त्यसैले नै हामीले बारम्बार महिलाको सहभागिता चाहिँ बढाउनु पर्छ, स्थानीय तहमा, प्रादेशिक तहमा, सङ्घीय तहमा बढाउनु पर्छ भनेर बारम्बार भनेको कारण पनि यही हो।
सहभागिताको कुरा गर्दा, त्यो संख्याको कुरा गर्दा बढ्नेछ र यस्ता महिला दिदीबहिनीहरू आउनुहोस्, उहाँ चाहिँ महिलाको समस्या बुझ्नुहोस् अथवा जति पुरुष आउनुहुन्छ उहाँहरूले पनि महिलाको समस्या चाहिँ बुझिदिनु हुनेछ र यी समस्याहरू समाधान गर्नलाई सहज हुनेछ भनेर भन्ने हिसाबले पनि लियौँ होइन। व्यवहारिक रूपमा भएका कठिनाइहरू जति छन्, कानुनले दिएको बाटो छ एकातिर हुँदा हुँदै पनि व्यवहारिक रूपमा जुन कठिनाइहरू छन् त्यो चाहिँ अब चिरिनेछ भन्ने हामी आशा गर्दै अहिले पनि लाग्न चाहन्छु छोटो कमर्सियल ब्रेक।
हजुर,
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले श्रोता साथीहरूका प्रश्नलाई समेटिरहेका छैनौँ, हामीले कुराकानी गरिरहेका छौँ अथवा छलफल गरिरहेका छौँ। विशेष गरी स्थानीय निकायको निर्वाचन र परिचय पत्र, त्यसमा नागरिकतासँग जोडेर आज हामी कुराकानी गरिरहेका छौँ। अधिवक्ता सुबिन मुल्मीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु सुबिन मुल्मीज्यू।
धन्यवाद कमला।
हजुर, अब स्थानीय निकायको निर्वाचनको कुरा गर्दा परिचय पत्र नहुँदाखेरि कति महिलाहरू चाहिँ उम्मेदवारीबाट वञ्चित हुनुहुन्छ होला, कति चाहिँ भोटिङ राइट्सबाट पनि वञ्चित हुनुहुन्छ होला भन्ने कुरा गरिरहँदाखेरि त्यसै त सँगसँगै फेरि महिलाको संख्या बढ्दो छ, त्यसलाई अब सकारात्मक तरिकाले लिउँ र ती महिला दिदीबहिनीहरू जति आउनुहुन्छ उहाँहरूले चाहिँ यो महिलालाई परेको समस्या, कानुनले दिएको बाटो र व्यवहारिक रूपमा भएका जति समस्याहरू छन्, समस्याहरू चाहिँ भोलिका दिनमा चाहिँ चिरिनेछन् भन्ने हामी पोजिटिभ रूपमा चाहिँ यसलाई सोच्छौँ होइन।
हजुर हजुर, पोजिटिभ रूपमै सोच्नु पर्यो।
हजुर, अब अहिले पनि नागरिकता नभएको संख्या हेर्ने हो भनेदेखि महिला कानुन र विकास मञ्चले एउटा अध्ययन गरेको छ होइन, त्यसमा पनि 40 लाखमा आधा त महिलाको संख्या छ, भनेपछि ठ्याक्कै 20 लाख।
हजुर हजुर, यो अध्ययन त हामीले 75 जिल्लामै गरेको अध्ययन हो। यसमा चाहिँ विशेष गरी हामीले यो जनगणनाको जुन तथ्याङ्क छ, गृह मन्त्रालयले अहिलेसम्म कतिवटा नागरिकताको प्रमाणपत्र वितरण गरेका छ, त्यो तथ्याङ्कलाई चाहिँ हामीले आधार लिएर हामीले अध्ययन गरेका। अध्ययन मात्र नगरेर चाहिँ हामीले अहिले प्रक्षेपण पनि गरेको छौँ। 2078 सालसम्म चाहिँ कतिजनाको नागरिकताको प्रमाणपत्र यही ट्रेन्ड हुने हो भने, यही सिस्टम हुने हो भने चाहिँ कतिजनाको नागरिकता हुँदैन भन्ने हामीले एउटा प्रक्षेपण अध्ययन पनि गरेका थियौँ। र जसबाट चाहिँ 68 लाख यो सङ्ख्या चाहिँ बिस्तारै बढ्दै गएर 68 लाख पुग्ने चाहिँ हामीले अनुमान गरेका थियौँ। र अहिलेको तथ्याङ्क अनुसार चाहिँ अहिलेको हामी 74 सालमा पुग्यौँ। 74 सालमा चाहिँ यो सङ्ख्या अझै बढेर 56 लाख।
जस्तो यो संख्या बढ्नेको पछाडिको कारणहरू चाहिँ के के पाउनुहुन्छ तपाईँहरूले? पक्कै पनि त्यसलाई पनि केलाउनु भएको छैन।
हजुर, एउटा मुख्य कारण त मैले तपाईँलाई अघि हामीले कुरा पनि गरिहाल्यौँ, आमाको नामबाट नागरिकता, आफ्नो पतिकै नामबाट नागरिकता लिनुपर्नेदेखि लिएर जुन अनाथ बालबालिकाको पनि समस्याहरू छन् होइन। र एउटा कुरा के देखिन्छ भने एउटा ट्रेन्ड हाम्रो नेपालमा के छ भने प्रत्येक वर्ष औसतमा चाहिँ 6 लाखजना व्यक्तिहरू नागरिकता प्रमाणपत्र प्राप्त गर्न योग्य जनसङ्ख्याको चाहिँ 6 लाख हो, त्यसको सङ्ख्या छ है। तर 6 लाख हुँदा हुँदै पनि नागरिकता लिने सङ्ख्या चाहिँ प्रत्येक वर्ष चाहिँ लगभग 3 देखि 4 लाख मात्रै छ। त्यसैले प्रत्येक वर्ष 2 लाख 2 देखि 3 लाख चाहिँ जनसङ्ख्या चाहिँ नागरिकताको प्रमाणपत्र उहाँले प्राप्त गरेको छैन। त्यो ग्याप चाहिँ त्यसरी प्रत्येक वर्ष बढिरहेको अवस्था छ। 16 वर्ष
भनेपछि औसतमा चाहिँ 6 लाख व्यक्तिहरू चाहिँ नागरिकता लिन योग्य हुनुहुन्छ होइन, तर नागरिकता लिनेको संख्या हेर्ने हो भने चाहिँ त्यसको आधा छ, 3 लाखमा छ।
हजुर आधा छ, हजुर 3 लाखमा छ।
भनेपछि त्यो बीचको चाहिँ कहाँ गयो, उहाँहरूले समस्या झेलिरहनु भएको छ होइन।
कहाँ गयो? र यसमा एउटा कुरा के पनि छ भने अब नागरिकता 16 वर्षको उमेर हुनासाथ सबैले नागरिकताको प्रमाणपत्र लिइहाल्छन् भन्ने पनि होइन, त्यो धेरैले लिँदैनन् होला। नलिँदा त्यो नलिए पनि त्योभन्दा अगाडिको वर्षले त लिन्छन् होला नि त। त्यसैले त्यो ग्याप चाहिँ हाम्रो लागि चाहिँ यो एउटा यो चाहिँ हामीले एउटा गम्भीरतापूर्वक लिनुपर्ने विषय नै हो। सबैलाई त्यो जानकारी नपुगेको हो कि पहुँच नपुगेको हो कि त्यसको बारेमा त्यसको महत्त्व थाहा नभएको हो कि वा उनीहरूलाई चाहिँ सबै दस्तावेजहरू दिए बापत पनि उहाँहरूको नागरिकता प्रमाणपत्र दिनमा इन्कारी गरिएको हो।
तर अब यो किन यस्तो ग्याप छ, किन लिनु भएको छैन भनेर त राज्यले चाहिँ यसलाई विशेष गरी हेर्नु पर्यो, खोजी गर्नु पर्यो मेन।
हेर्नु पर्यो। हजुर हजुर, हामी बारम्बार के भन्छौँ भने हाम्रो खुला सिमाना छ भन्छौँ, एकातर्फ चीन अर्कोतर्फ भारत छ भन्छौँ,
तर यहाँ नागरिकता लिनेको औसत संख्या 6 लाख र 3 लाखले लिने त 3 लाखले किन लिएनन् भनेर चाहिँ त्यसको खोजी चाहिँ हामी गर्दैनौँ।
हाम्रो छैन। किनभने हामी अब बारम्बार 40 लाख 50 लाख भनिरहेको अवस्था छ। यो ठुलो जनसङ्ख्या हो, यो त बढ्दै जान्छ।
एकदमै यो त बढ्दै जान्छ होइन।
यसलाई हामीले गम्भीरतापूर्वक लिएनौँ भने यो जनसङ्ख्याले नागरिकता कसरी प्राप्त गर्न सक्छन्, यी जनसङ्ख्या नागरिकता प्राप्त नगर्नुको कारणहरू के के हुन् र ती कारणहरू वा ती बाधाहरूलाई कसरी हटाउनु पर्छ भन्ने विषयलाई हामीले गम्भीरतापूर्वक लिएन भने यसले विकराल रूप पनि लिन सक्छ। यो विषयमा चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ र केही समयमा चाहिँ चुनाव हुने समयमा चाहिँ विशेष गरी चुनाव हुनु अघि चाहिँ टोली खटाएर चाहिँ नागरिकता दिएको उदाहरणहरू पनि छन्।
एकदमै चुनावलाई मात्रै टार्गेट गरेर गर्दा त त्यो त चुनावी चहलखेल मात्रै हुन्छ नि त होइन, चुनावी एजेन्डा भन्दैन त्यो गर्दा।
यो नेपालमा समस्या नि यही देखिएको छ कि जब चुनाव लाग्ने त्यति बेला चाहिँ टोली खटाउने, त्यति बेला चाहिँ तात्तिने, त्यति बेला चाहिँ किनभने नागरिकताको महत्व चाहिँ जब उहाँलाई आफ्नो भोट ब्याङ्कको चिन्ता हुन्छ नि हाम्रो राजनीतिक नेताहरूलाई, त्यसपछि उहाँहरू बल्ल अनि टोली खटाउनु पर्छ है, हाम्रो मान्छेले भोट हाल्नुपर्छ, उहाँहरूलाई कसैलाई पनि वञ्चित गराउनु हुँदैन भनेर बल्ल उहाँहरू तात्तिनुहुन्छ।
एकदमै
तर नागरिकता प्रमाणपत्रको महत्व त त्यहाँ मात्र छैन नि त। चुनावमा भोट हाल्नु मात्रै, चुनावमा भोट हाल्नु त कतिपय राजनीतिक पार्टीहरूको चाहिँ इन्ट्रेस्ट होला त्यसमा, तर त्यहाँ व्यक्ति विशेषको इन्ट्रेस्ट त अरू पनि छन्।
एकदमै हो, एकदम
कसैलाई काम गर्नको लागि राहदानी चाहिएको होला, कसैलाई काम गर्नको लागि सवारी चालक अनुमति पत्र चाहिएको होला, कसैलाई हायर स्टडीको लागि नागरिकता चाहिएको होला।
जानु परेको होला होइन बाहिर।
अहिले त पछि ब्याचलर पढ्नको लागि पनि अहिले नागरिकता चाहिन्छ अनिवार्य रूपमा।
एकदमै।
तपाईँले जुन भन्नुभएको छ नि चुनावलाई मात्र हेरेर नागरिकताको टोली खटाउने त्यो कुरा चाहिँ सरासरी यो चाहिँ गलत हो। किनभने नागरिकताको महत्व चाहिँ चुनावलाई मात्र वा भोट खसाल्नलाई मात्र चाहिँ होइन, यसको महत्व अरू पनि धेरै छन्। विशेष गरी मैले बारम्बार पनि भन्ने गरेको छु कि नेपाल जस्तो देशमा अरू देशमा परिचय पत्र छन्, रासन कार्ड छन्, अरू विभिन्न परिचय पत्रका दस्तावेज छन्, सबै हाम्रो चाहिँ सबै नागरिकतासँग जोडिएको छ।
तर हाम्रो त यहाँ परिचय पत्र पनि नागरिकतासँग जोडिएको छ।
कतिपय ठाउँमा अब हायर स्टडीको लागि नागरिकता नचाहिन पनि सक्छ। कति अब भारतमा हेऱ्यो भने रासन कार्ड भयो भने पासपोर्ट बन्छ, नागरिकता प्रमाणपत्रै चाहिन्छ भन्ने हुँदैन, कसैले बनाउँदै बनाउँदैन त्यहाँ।
एकदमै एकदमै। के अब त्यसलाई खुकुलो गर्न पर्यो हामी कहाँ पनि होइन, नयाँ परिचय पत्र एकातिर होस् होइन, पासपोर्ट एकातिर होस् अनि नागरिकता एकातिर होस्, त्यस्तो भयो भनेदेखि सहज हुन्न होइन भने सबै कुरा नागरिकतामा गएर जोडिसकेपछि त सास फेर्न पनि गाह्रो छ यहाँ नागरिकता बिना नि त।
हजुर सहज हुन्थ्यो। हजुर, सास फेर्न पनि गाह्रो भयो।
त्यसरी कुरा गर्दै जाँदाखेरि त यति सानो समस्या तर पर्नेका लागि कति ठुलो समस्या।
हजुर, र यसमा अर्को कुरा के पनि जोड्न चाह्यो भने हामी नागरिकताको कुरा गर्छौँ, नागरिकता पनि महत्त्वपूर्ण छ र यसलाई अब सशक्त बनाउनको लागि र हाम्रो खुला सिमानाको जुन जुन जहिले पनि कुरा उठाइन्छ त्यसको त्यो विषयलाई पनि विचार गर्दै अर्को कुरा चाहिँ यो व्यक्तिगत घटना दर्ताको जुन हाम्रो प्रणाली छ, हाम्रो जुन सिस्टम छ, त्यसलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ।
एकदम
अहिले पनि जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइँ सराई लगायत विभिन्न यस्ता व्यक्तिगत घटना दर्तालाई गम्भीरतापूर्वक लिएको छैन।
छैन र महिलाको आइडेन्टिटीलाई गम्भीरतापूर्वक हेरिएको छैन त्यसमा पनि यो कुरा गर्दाखेरि कि एकदमै
यसमा पनि महिलालाई फेरि त्यो जुन नागरिकतामा विभेद गरेको छ यसमा पनि महिलालाई त्यही हिसाबमा व्यवहारिक विभेद गरेको छ।
यही संरचना नै भोलि विकसित हुँदै जाने हो भने त महिलालाई त जहिले पनि विभेदको श्रृङ्खलामा राखिँदै गइदो रहेछ क्या।
हजुर
अहिलेको हेर्ने हो भनेदेखि चाहिँ त्यो देखिन्छ होइन।
हजुर, यही कुरामा कि अहिले हामी स्थानीय तहको जुन चुनावको कुरा गर्दैछौँ, अब यो व्यक्तिगत घटना दर्ता र नागरिकताको विषयमा चाहिँ निर्णय लिने निकायको अहिले चुनाव हुँदैछ।
यो चाहिँ
त्यसैले यो निकायमा महिलाको सहभागिता साह्रै, अब केन्द्रीय र जुन प्रादेशिक भन्दा पनि स्थानीय तहमा चाहिँ महिलाको सहभागिता साह्रै महत्त्वपूर्ण छ। किनभने यो जुन यो मानसिकताको कुरा छ, लडाइँ त हाम्रो पितृसत्ताको विरुद्ध हो, लडाइँ त पुरुष विरुद्ध त होइन।
एक्ज्याक्टली।
पितृसत्तात्मक मानसिकता त हामीले जडैबाट हटाउनुपर्छ। जडैबाट हटाउनु भनेको त स्थानीय तहबाट हो। त्यसैले स्थानीय तहको चुनावको महत्त्व चाहिँ अहिले यो महिला आन्दोलनमा महिलाको सशक्तिकरणको लागि चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण चुनाव भनेको महिलाको लागि चाहिँ यो स्थानीय तहको चुनाव नै हो।
त्यसैले यसमा एकदमै सहभागी हौँ, प्रत्यक्ष रूपमा सहभागी हौँ होइन त।
र विशेष गरी महिलाहरूले के पनि, अब कतिजना महिला श्रोताहरूले अहिले सुन्दै हुनुहुन्छ होला, उहाँहरूले सोच विचार के पनि गर्नु परेन। अहिले पनि हाम्रो कानुनको कार्यान्वयनको अवस्थामा महिला कानुनको कार्यान्वयनको अवस्थामा चाहिँ अहिले पनि पितृसत्तात्मक मानसिकताबाट ग्रसित रूपमा चाहिँ ग्रसित व्यक्तिहरूले चाहिँ त्यो मानसिकता अनुरूप उहाँले कानुनको कार्यान्वयन,
महिलालाई तिमी भोट हाल्न किन जानु पर्यो, घरको मालिक मै गए हुन्छ भनेर पुरुष नै भोट हाल्न जाने त्यो परिपाटी पनि देखिएको छ।
हजुर, त्यो परिपाटी पनि देखेको छ।
तर यो मेरो अधिकार हो भनेर तपाईँ पनि भोट हाल्न जानुहोस् होइन, आफ्नो अधिकार लिनुहोस्, त्यो तपाईँको अधिकार हो। तपाईँले को मान्छेलाई भोट हाल्ने भन्ने छान्ने चाहिँ भोलि गएर निर्णय गर्ने अधिकार चाहिँ तपाईँको हुन्छ होइन।
हजुर,
त्यो मान्छेलाई प्रतिनिधित्व गराएर पठाइसकेपछि त्यसले आफ्नो विषयमा पनि केही त गर्न सक्ला नि भन्ने एउटा आधार पनि त हो नि त होइन।
हो,
त्यो कारणले गर्दा यो चुनावमा सहभागी हुनुहोस् एकदमै महिला दिदीबहिनीहरूलाई हामी एकदमै एकदमै उम्मेदवारी दिन पनि नडराउनुहोस् होइन।
सहभागी पनि हुनुहोस्, भोट पनि खसाल्नुहोस् र उम्मेदवारी पनि दिनुहोस्, नडराउनुहोस्।
र त्यसै त सँगसँगै अघि जस्तो हामीले आइडेन्टिटीको कुरा गरिरहँदाखेरि चाहिँ 68 लाख जनसङ्ख्या नागरिकताबाट वञ्चित हुने प्रक्षेपण गरिएको छ भनेर भन्ने कुरा चाहिँ अघि अध्ययनले एउटा जनाएको छ भने यो चाहिँ 2078 सालसम्मका लागि भनेर भनिरहँदा र 6 लाख व्यक्ति चाहिँ नागरिकता प्राप्त योग्य हुनुहुन्छ तर 3 लाखले मात्रै लिनुभएको छ, 3 लाखको संख्या कहाँ गयो भनेर भन्दाखेरि तपाईँको यसको सबैको पछाडिको कज चाहिँ के देख्नुहुन्छ?
एउटा त व्यक्तिगत घटना दर्ता हाम्रो बलियो नभएको हुनाले चाहिँ जुन प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ नागरिकताको प्रमाणपत्रको लागि, त्यो प्रमाणहरू चाहिँ पुग्दैनन्। नपुगिसकेपछि जन्मदर्ता पनि छैन, विद्यालयमा भर्ना गर्दाखेरि पनि विवरणहरू पेश गरेको छैन वा विद्यालयमा भर्नै गरिएको छैन, अनि आमा बुवाको विवाह दर्ता पनि छैन, बुवाले छोडिसकेको अवस्था छ, आमाले छोडिसकेको अवस्था छ, आमा बुवा दुवैले छोडेको अवस्था छ। ती प्रमाणहरू नभएको अवस्थामा चाहिँ नागरिकताको सिफारिस प्राप्त गर्न नसकेको अवस्था छ। र एउटा कारण चाहिँ, एउटा मुख्य कारण चाहिँ के पनि हो भन्दाखेरि स्थानीय तहको स्थानीय प्रतिनिधि नभएर पनि हो। किनभने स्थानीय प्रतिनिधि नभइसकेपछि जुन सरकारी कर्मचारीहरूले त त्यो जिम्मेवारी लिन सक्नुहुन्न, उहाँहरूको त आफ्नो जागिरको कुरा हुन्छ।
एकदम भ्याकुम भयो एकदमै उहाँहरूले रिस्क लिन चाहनुहुन्न सबैभन्दा चाहिँ।
पछि गएर उहाँले सौदा बुझौला गर्नु, उहाँले रिस्क लिन चाहनुहुन्न, किनभने पछि गएर कारवाही त उहाँलाई पर्छ। झुटा विवरणको केस भयो भने त मुद्दा त उहाँलाई पनि पर्छ। त्यो कारणले चाहिँ उहाँले त रिस्क लिन नचाहेर पनि अहिलेको यो समस्या भएको हो। अब आशा गरौँ कि स्थानीय तहको चुनाव भइसकेपछि ती समस्याहरू चाहिँ समाधान हुन्छन्। यो प्रमाणको अपुग भएको अवस्थाको प्रमाण समस्याहरू लगायत यो जुन मानसिकताका कारणले जुन भएका समस्याहरू छन्, यो पितृसत्तात्मक मानसिकताले गर्दा भएका समस्याहरूको पनि समाधान हुन्छन् भन्ने आशा गरौँ। र त्यो बाहेक चाहिँ अब मैले बारम्बार पनि भन्ने गरेको छु, कानुन पनि अघि पनि भने, कानुन पनि विभेदपूर्ण छ, जसका कारणले चाहिँ अहिले पनि हामीले अब सन्तानको अङ्गीकृत नागरिकताको कुरा गर्नु पर्यो भने नेपाली आमा बाबु विदेशी छ भने त्यस्ता सन्तानलाई अहिले पनि नागरिकता प्राप्त गर्न कठिनाइ छ।
फेरि अब विवाहित भइसकेपछि श्रीमानबाटै नागरिकता लिनुपर्ने, आफ्नो बाबुआमाकोबाट नागरिकता लिन नपाइने, त्यो पनि त विभेद छ होइन।
त्यो पनि त्यसमा पनि समस्या। र अहिले पनि सर्वोच्चले कति धेरै फैसलाहरू गरिसकेका छन्, नजिरहरू प्रतिपादन गरिसकेका छन्, त्यति हुँदा हुँदै पनि ती नजिरहरूको चाहिँ राम्रो कार्यान्वयन भएको अवस्था छैन। र त्यसको कारण चाहिँ एउटा कम्युनिकेसन ग्याप जस्तो पनि देखिएको छ, किनभने ती नजिरहरू वा ती परिपत्रहरू चाहिँ जुन स्थानीय तहका स्थानीय निकायहरूले चाहिँ प्राप्तै नगरेको कुराहरू पनि छन्। हामीले जति ट्रेनिङहरू गऱ्यौँ विभिन्न स्थानीय निकायहरूको, त्यो ट्रेनिङहरू गर्दा के थाहा पायो भने त्यो परिपत्रहरू उहाँले प्राप्तै गर्नुभएको छैन। त्यो परिपत्र प्राप्त नगरिसकेपछि त्यो प्रक्रिया के हो भन्ने उहाँले थाहा पाउनु भएन र त्यसका कारणले उहाँले सिफारिस दिनु भएन। हामीले ट्रेनिङ गरिसकेपछि ए यस्तो पनि प्रक्रिया रहेछ भन्ने कुरा थाहा पाउनु भयो र कति कति ठुलो ग्याप है, कतिले निर्देशिका पनि हेर्ने मौका नपाएको पनि देखियो वा निर्देशिका पनि नपाएको कुराहरू पनि देखियो।
कति ठुलो ग्याप।
निर्देशिकामा त प्रक्रियाहरू लेखेको हुन्छ, पहिलो के गर्ने, दोस्रो के गर्ने, के प्रमाण माग्ने, प्रमाण पेश गर्न नसकेको अवस्थामा
त्यही सम्बन्धित निकायले गरेको निर्देशिका पनि थाहा छैन भनेदेखि चाहिँ कति ठुलो प्रश्न होइन त?
हजुर, तर यो सबैको समस्याको समाधान चाहिँ चुनाव नै हो होइन। र यसमा स्थानीय तहको चुनाव पनि हो, प्रादेशिक पनि हो, सङ्घीय पनि हो, सबै तहको चुनाव चाहिँ हुन जरुरी छ। तर अहिले हामीले सुरुवात गर्दैछौँ, स्थानीय तहको चुनावबाट सुरुवात गरिसकेपछि बिस्तारै अरू चुनाव पनि भइसकेपछि अलिकति चेक एन्ड ब्यालेन्स पनि हुन्छ। अब अहिले कुरा के पनि छ भने अब अछामको एउटा वडाले सिफारिस दिएन भने उसलाई चेक एन्ड ब्यालेन्स कसले गर्ने, केन्द्रले त गर्न सक्दैन।
एकदमै
त्यही भएर चाहिँ प्रादेशिक चुनाव वा प्रादेशिक सभा पनि जरुरी छ, किनभने त्यहाँ चेक एन्ड ब्यालेन्स हुन सक्छ त्यसपछि। तर अहिले हामीले सुरुवात चाहिँ गरिसकेको छौँ। अब आशा गरौँ कि यो सुरुवात त्यतिमै अड्किँदैन, अरू चुनाव पनि हुन्छन् भन्ने चाहिँ आशा गरौँ।
एकदमै हामी आशा गरौँ र धेरै जनताको अहिले आशाको केन्द्रबिन्दु बनेको छ चुनाव निकास हुन सक्छ कि भनेर भन्ने कुरामा होइन, अब केही भोलि बाटाहरू खुल्छन् कि भन्ने विषयमा एकदमै यो संक्रमणकालको अवस्थाबाट हामी अलिकति पछाडि जान्छौँ कि भन्ने हिसाबमा, त्यसैले यो चुनावमा चाहिँ एकदमै आफ्नो सक्रिय सहभागिता देखाउँ, उम्मेदवारी दिन पनि र भोट हाल्न पनि, विशेष गरी महिला दिदीबहिनीहरूलाई हामी आग्रह गरौँ होइन त।
हजुर हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि अधिवक्ता सुबिन मुल्मीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद कमलाजी।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै यसलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।